तपाईँ कहीँ कतै सामान किन्न जाँदाखेरि कस्तो सामान हेर्नुहुन्छ? तपाईँको फ्रेस सामान, नयाँ डेटको सामान, जुन चाहिँ एक्सपायर नभएको होस् होइन, उपयोग गर्न उपयुक्त होस्, त्यस्तो खालको खोज्नुहुन्छ होइन। अझ विशेष गरी त यस्तो किराना दोकानमा गएर त तपाईँले सामान किन्दाखेरि म्यानुफ्याक्चर डेट हेर्नुहुन्छ, म्यानुफ्याक्चर कम्पनी हेर्नुहुन्छ, अनि एक्सपायरी डेट पनि हेर्नुहुन्छ होइन। तर अचम्मको कुरा, यही खाध्यान्नको दोकान हो नि त यो त, किराना पसल भनेको खाध्यान्नको पसल हो। तर यो खाध्यान्नकै पसलको सामान चाहिँ कम्पनीले फिर्ता लिँदैन डेट एक्सपायर भएपछि भनेर मैले भने भने तपाईँ विश्वास गर्नुहुन्छ? हुन्न। किनभने तपाईँ त मेरो पसलमा आएर तपाईँले डेट एक्सपायर नभएको चाहिँ न्यू डेटको, सकेसम्म न्यू डेटको भर्खरै रिसेन्टली मार्केटमा आएको चाहिँ सामान खोज्नुहुन्छ। तर मेरो पसलमा एउटा यस्तो सामान पनि राखेको रहेछु मैले, जुन सामान चाहिँ म्यानुफ्याक्चर डेट पनि छ, एक्सपायरी डेट पनि छ, मेरो पसलमा बिकेन। राख्ने बेला मैले राखिहालेँ, अनि मेरो पसलमा बिकेन, त्यो एक्सपायर भयो। फेरि त्यो सबै प्याकेटै पनि एक्सपायर भयो होइन, दुई पिस एक्सपायर भयो। अनि मैले यसो हिसाब गरेँ, त्यो प्याकेटै बेचिसक्दा पनि मलाई त्यो दुई पिस फाइदा भएर हिँड्छ कि। अनि मैले म कहाँ अर्डर लिन आउने त्यो दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई मैले सामान अर्डर गरेको थिएँ। सामान अर्डर गरेपछि पछि मेरो दिमागमा आयो दुई पिस एक्सपायर पनि छ। अनि मैले एक्सपायर फिर्ता लानुहोस् भनेर भन्दाखेरि उहाँहरूले भन्नुभयो एक्सपायर यो फिर्ता हुँदैन। अनि म छक्क परेँ, म त अचम्म लाग्यो होइन, अब खाध्यान्नको कुरा एक्सपायर फिर्ता हुँदैन रे, अब के गर्ने त भनेपछि त मैले तपाईँलाई बेच्नु पऱ्यो नि त यो सामान, किनभने म त व्यापारी हो। मैले घाटा खाएर कम्पनीलाई फाइदा गराएर, घाटा खाएर अनिखेर कम्पनीलाई धनी बनाएर म चाहिँ यहाँ सटरको भाडा, अर्काको घरमा सटरको भाडा तिरेर बस्नलाई त म त मूर्ख होइन है। अब मैले गर्नु पऱ्यो के भन्दाखेरि त्यो जुन एक्सपायर भएर चाहिँ कम्पनीले फिर्ता गरेन नि, त्यो सामान चाहिँ अब मैले के गर्नु पऱ्यो भने तपाईँलाई झुक्काएर हुन्छ कि तपाईँ किन्न आउँदाखेरि झुक्काएर हुन्छ, छलेर हुन्छ, मैले म्यानुफ्याक्चर डेट एक्सपायरी डेट मेटेर हुन्छ कि होइन, तपाईँको आँखा छलेर तपाईँलाई बेच्नु पऱ्यो नि। त्यो मान्नुहुन्छ तपाईँ? मान्नुहुन्न, मान्नुहुन्न। तर यो सामान बिएमसी मसला, जुन चाहिँ बजारमा मार्केटमा जसले पनि बिएमसी मसला भन्छ साथै बिएमसी भनेर माग्छन्, चलेको छ, राम्रो छ है।
हाम्रोमा आलु नै हाल्दैनन् अनि के?
मेरो यसमा पर्सनल कुनै रेसिपी होइन फेरि। तर भयो के भने मैले यो यसको डिलर गर्ने मान्छेलाई मैले फोन गरेर चाहिँ मैले तपाईँको सामान बेचेँ, नबिकेर दुई पिस एक्सपायर भयो। अब यो एक्सपायर भएको सामान चाहिँ